नमस्कार सम्पूर्ण आदरणीय मित्रहरूमा देश प्रदेश युट्युब च्यानलबाट म बेस दुमी राईको हार्दिक स्वागत छ। आज धरान 17 रेलवेमा लागु औषध विरुद्धको अभियानमा मेयर हर्क साम्पाङज्यू आउनुभएको थियो।
गर्न चाहन्छु।
उहाँले केही शब्दहरू राख्दै हुनुहुन्छ।
सबैलाई धन्यवाद। जय धरान, जय धरान भनौँ न। धन्यवाद। ल नानीहरू आउनु, नानीहरूसँग एउटा फोटो खिच्छु म, नानीहरूसँग एउटा फोटो खिच्छु अनि हामी पनि खिचौँ।
ढुङ्गाको रासभित्र लुकेका लास हो। न्याय अन्याय।
उभिँदै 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 गोलबन्द हुँदै यो अभियान छर्दै छर्दै अगाडि बढिरहेका छौँ। हाम्रो अभियानलाई धेरै मन पराएर चाहिँ नि अस्तिको हप्ता झापाबाट सम्म मान्छे आउनुभयो, 10-15 जना। म तमाम धरानवासी युवाहरूलाई भन्न चाहन्छु, भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीभन्दा मसिना उमेरकाहरूलाई भन्न चाहन्छु, अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि जोडिनुहोस्। यहाँ आएर एकचोटि उभिँदा मात्रै पनि तपाईँमा एउटा ऊर्जा उत्पन्न हुन्छ, एउटा प्रतिबद्धता उत्पन्न हुन्छ। तपाईँ पनि यो हाम्रो अभियानको एकजना सदस्य बन्नुहुनेछ र तपाईँले पनि यो नो ड्रग्स अभियान, लागु औषध मुक्त धरान बनाउने जुन अभियानको यो कार्यमा योगदान गर्नुहुनेछ। म सबैलाई इन्करेज गर्न चाहन्छु, सबैलाई म इन्करेज गर्न चाहन्छु। जीवन सुन्दर छ, यसलाई हामीले निराशाको के अरे आँखाबाट, निराशाको चस्माबाट नहेरौँ। विभिन्न समस्या हुन सक्छन् जीवनमा, पैसा नहुन सक्छ, विभिन्न चाहिँ समस्या हुन सक्छ, सम्बन्धमा दरारहरू आएको हुन सक्छन्, विभिन्न कुराहरू हुन सक्छ। मान्छे कोही पनि सुखी छैन। तपाईँ मलाई देख्नुहुन्छ, ए हर्क साम्पाङ त कति खुसी होला, सुखी होला। म हेर्छु तपाईँलाई, ए तपाईँ त एकदम खुसी होला, सुखी होला, सुकिलो मुकिलो। सबै मान्छेको जीवनमा तनाव छ, सबै मान्छेको जीवनमा समस्याहरू छन्। ती समस्याहरूदेखि भागेर, समस्यादेखि हारेर, ए म त दिनभरि मातेर पो बस्नु पर्यो भन्ने किसिमले चाहिँ हामीले निराश भएर त्यो खालको चाहिँ हामीले सोच्नु कदापि हुँदैन। सबै युवाहरूलाई सकारात्मक ऊर्जाका साथ, एउटा चाहिँ सकारात्मक सपनाका साथ बाँच्नका लागि म अनुरोध गर्छु। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो एउटा नाराका साथ हामीले धेरै काम गरिरहेका छौँ। तपाईँहरूलाई त्यसरी समय बिताउन गाह्रो भइराखेको छ भने आउनुहोस्, सर्दु सिउती, ए सर्दु र चाहिँ खर्दुको दोभानमा आउनुहोस्, ढुङ्गा बोकौँ, आउनुहोस्, बालुवा बोकौँ। त्यस पछाडि तपाईँलाई साँच्चै नै होला यो देशमा हामीले केही गर्नुपर्छ भन्ने कुराको चाहिँ तपाईँको भावना जागृत हुन सक्छ। म तपाईँलाई जानकारी गराउँ, अब हामी प्रत्येक स्कुलमा पनि 9, 10 र 11, 12 का विद्यार्थीहरूलाई अनिवार्य रूपमा धरानको विकासका लागि श्रमदान गरेर मात्रै तपाईँको चाहिँ नि स्तर उन्नति हुने, एक कक्षा पास गरेर अर्को कक्षामा जाने हामी प्र्याक्टिकल त्यो पाठ्यक्रम लगाउँछौँ। प्रत्येक धरानका युवाले धरानको विकासको लागि कि त उसले सडक बढार्नुपर्छ 1-2 घन्टा भए पनि, कि त उसले एउटा सानो ढुङ्गा भए पनि उचाल्नुपर्छ, कि त उसले दुई चारवटा भए पनि बिरुवा रोप्नुपर्छ, श्रमदान गर्नुपर्छ। काम गर्दा कोही सानो हुँदैन। यो धरान उपमहानगरपालिकाको पदीय हिसाबले हेर्ने भने सबभन्दा ठुलो पदमा म छु, तर मैले गिटी कुट्न कहिले पनि आफूलाई सानो सम्झिनँ। भानुचोकको फोहोर सोर्दा मैले आफूलाई कहिले पनि सानो सम्झिनँ। सानो भएँ त म फोहोर सोरेर ए यो त के अरे स्विपर रहेछ भनेर भन्न मिल्यो? मिलेन। मान्छे काम गर्दा कहिले पनि सानो हुँदैन, काम गर्दा लजाउनु पर्ने है। के हो ठुलो, के हो कहाँ सानो, काम काम हुन्छ, कुनै काम ठुलो कुनै काम सानो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर खाउँ, पसिना बगाएर खाउँ, अरूलाई ढाँटेर, छलेर, है, चोरेर, ठगेर, लुटेर, भ्रष्टाचार गरेर, राष्ट्रघात र देशद्रोह गरेर खानु हुँदैन। अब धराने जनता हरेक कोही पसिना बगाएर खान्छ, इमानको कमाइ खान्छ, स्वाभिमानले बाँच्छ, ऊ कहिले निराश हुँदैन है। लागु औषधको खाउँ कि दिनभरि जाँडले मातेर पो हिँडौँ, यो होइन है। तपाईँहरू त्यति साह्रै निराश हुनुहुन्छ भने आउनुहोस्, मेरो अफिसको ढोका जहिले खुल्ला छ, म तपाईँहरूसँग बात मार्नेछु घन्टौँ।
त्यो खालको डिप्रेसनमा जाँदै हुनुहुन्छ भने आउनुहोस्, welcome. यहाँहरू सम्पूर्णलाई धेरै कुराहरू भन्न त मन छ, तर अब धेरै किन भनिराख्ने, कुरा जति नै गर्दा पनि त्यति नै हो। बुझ्नेले बुझिसक्छ, नबुझ्नेलाई बुझाउन बाँकी नै पनि छ। यति भन्न चाहन्छु। र हामीले चाहिँ यो हाम्रो अनौपचारिक रूपमा भइरहेको सन्देशमूलक अभियानमा केही गीत, केही कविता, केही तपाईँको चाहिँ त्यस्ता साहित्यिक कला, अब वक्तव्य नै भन्ने हुन्छ यहाँ अब सबैले बोल्दाखेरि त के अरे 9 बजी पनि सिद्धिँदैन। त्यसले गर्दाखेरि त्यस्ता केही तपाईँको चाहिँ चुटकिलाहरू भए, केही कलात्मक हिसाबको चाहिँ प्रस्तुति यो लागु विरुद्धको सन्देश छर्नका लागि त्यो खालको रचना तपाईँसँग छ भने म तपाईँहरूलाई यो समय उपलब्ध गराउँछु। कोही हुनुहुन्छ? आफ्नो परिचय सहित तपाईँले के लिएर आउनुभएको त्यो प्रस्तुत गर्नुहोला।
धन्यवाद, धन्यवाद। Hello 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 hello. धन्यवाद छ हाम्रा नगरपिता मेयर साहब हर्क साम्पाङ राईज्यू। सरले सचेतना कति महत्त्व छ, झन् म तीमाथि शिक्षक, म त हामी शिक्षकको त कर्तव्य नै हो, हामीले आफ्ना भाइ बहिनीहरूलाई लागु औषध दुर्व्यसन मुक्त राख्नुपर्छ, समाज बदल्नुपर्छ भन्ने कुरा उहाँको प्रयास स्तुत्य छ। मेयर साहबले भनेको कुरा 100मा 100 छ, शिक्षकको भाषामा A+ छ ग्रेडिङमा भन्नुपर्दा। र यसले गर्दाखेरि मैले पनि एउटा यो लागु औषधमा जोडिने क्रममा म विजयपुरमा पनि जोडिएँ, म पिण्डेश्वर चोकमाथि छुटेँ, बरगाछीमा जोडिएँ भने आज यो सुन्दर चोक हाम्रो 17 नम्बर वार्डको बरगाछीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, मेरो साना भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, विशेष तपाईँहरूको ठुलो भूमिका छ। सचेतनाको कुरा त तपाईँहरूले कानमा पुर्याइदिने हो नि त। हामीले मात्रै गायौँ भने त खोला गीत हुन्छ, खोला गीत कसले सुन्छ? त्यसले गर्दाखेरि यहाँहरूको प्रयासलाई नमन गर्दै म कविता लिएर आएको, बाटामा आउँदा गीत भयो, फेरि कवितै भन्न मन थियो है, आउँदा आउँदा गीत भएछ, भाका भरियो। भाका पनि कुन भन्नुहोस् न, के अरे खोटाङ जिल्ला दिक्तेल बजारलाई टपक्कै टिपेर सुनसरी जिल्ला धरान बजारमा आइपुग्यो। किनभने हाम्रो मेयर साहब पनि खोटाङमै जन्मिनु भएको, खारदाम्चा हो कि जस्तो लाग्छ कि कसो हो हजुर। अब यो एउटा भनाइ छ शिक्षामा है, फेरि बाहुनले संस्कृत पढो भन्नु होला, धर्म रक्षति रक्षता भन्छ। तैँले धर्मलाई रक्षा गरिस् भने धर्मले तँलाई रक्षा गर्छ। अहिले मेयर साहबले यही गर्नुभएको छ, सुन्नुहोस् है कसरी। जस्तो उहाँले तिनवटा ज भने तिनवटा जल, जमिन, जङ्गल। पहिले उहाँले भन्नुभयो जललाई जोगाउँछु, पानीलाई जोगाउँछु। पानी बिना हामी बाँच्न सक्छौँ? सक्दैनौँ। पानीको लागि रातभरि ए कहाँ छ, उहाँले एउटा सानो तुर्के धारादेखि लिएर सबै फट्याङ्ग्रा जस्तो उफ्रेर त्यहाँ पुगेर बिचरा सबैले हामीलाई समेटेर पानीको जो भइसक्यो। पछि सुक्खामा आउँछ आउँदैन भनेर चाहिँ नि कटाक्ष गर्ने होइन, पानी आउँछ ल, हामीले गरेको काम हुँदैन त। त्यसपछि जल भनेको जङ्गल, जङ्गल पछाडि अब अर्को जग के हो? जमिन। जमिनलाई जोगाउनु पर्छ भनेर त उहाँले सुरुमै भन्नुभयो नि त। जमिनलाई म कोतार्न दिन्न, गिटी बालुवा म त्यता त्यतै ए त्यो उत्खनन गर्न दिन्न भन्नुभयो, जमिन पनि रक्षा भयो। अब दुईटा ज भयो, अर्को ज के हो? जल, जमिन। अब जङ्गलको लागि त वृक्षारोपणै भइरहेछ। वृक्षारोपण गर्दाखेरि चाहिँ फेरि नि त्यो रुखको बिरुवा तल जानु पर्यो है, फेरि सेल्फी हान्ने बेलामा रुखको जरा चाहिँ माथि नै भयो भने फेरि टेन्सन हुन्छ। हामीले बुद्धि पुर्याएरै गरेका छौँ। अब म प्रस्तुत लागेँ, पत्रकार मित्रले सुरु गर्नुहोस् भनेर उहाँ मलाई सङ्केत गरिसक्नुभयो। र म यो सचेतना कविता सुनसरी जिल्ला धरान बजार, सबैलाई थाहा छैन? सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै स्वच्छ राखौँ हाम्रो नगर। सबै कुरा छ यसमा। आज जनप्रतिनिधिको कुरा पनि छ, मेयर साहबको कुरा पनि छ, यो कहिलेकाहीँ उँभो थुक्का आफ्नै अनुहारमा पर्छ भन्ने कुरा पनि छ, सचेतना पनि छ, व्यङ्ग्य पनि छ। बेरोजगारको बारेमा पनि महँगीको बारेमा बोलिदिनु हो भनेकोले मेयर साहबकै अलिकति कुरा पनि छ। ल सुरु गरौँ, सुरु गरौँ होइन त? गरौँ गरौँ, त्यो फेरि गलबन्दी चाहिँ होइन है। नगर्नु है लागु औषधको सेवन, ब्राउन सुगरको सेवन धनको नाश लै विनाश हुन्छ जीवन। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै दुर्व्यसन मुक्त राखौँ हाम्रो नगर। ताली। धरान बजार लै दुर्व्यसन मुक्त राखौँ हाम्रो नगर। गाँजा चरेस नखानु चुरोट, नखानु चुरोट, परिवार समाजलाई नै बिग्रिन्छ भुर्कुट। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै ड्रग्स फ्री टाउन बनाऊ हजुर। धरान बजार लै दुर्व्यसन मुक्त राखौँ हाम्रो नगर। फुलले दिन्छ फुलैको बासना, सुगन्धित बासना, कुलत त्यागेर लै स्वच्छ जीवन बाँच्न। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै सुन्दर स्वच्छ जीवन बाँचौँ हजुर। मेरो सबै नाचु नाचु लाग्यो, खुट्टा हल्लिँदैछ। मेरो सानो गर्नुपर्छ, उहाँकै कुरा आउँछ एकछिनमा, बच्चाको कुरा छ। अब हामी बच्चाको कुरा। भोलिका कर्णधार आजका बालबालिका, भोलिका कर्णधार आजका बालबालिका, आजका बालबालिका असल ज्ञानी भएमा लै खुसी छाउँछ बाबु आमामा। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै बेसारा नबनाऊ नानी बाबुलाई हजुर। धरान बजार लै बेसारा नबनाऊ नानी बाबुलाई हजुर। माया गरौँ सपारो यिनलाई, माया गरौँ सपारो यिनलाई, सलट बालक लै नबनाऊ कसैलाई। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै शिक्षा दीक्षा माया दिलाउ हजुर। धरान बजार लै शिक्षा दीक्षा दिलाउ हामी हजुर। अब जाँड रक्सीको कुरा है, जाँड रक्सी बियर मोज मस्ती, जाँड रक्सी बियर मोज मस्ती धेरै नगरौँ, मोज मस्ती धेरै नगरौँ, छोराछोरी परिवारलाई नै बिचल्ली नपारौँ। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै कुलतालाई त्यागौँ हजुर, जाँड रक्सीलाई त्यागौँ हजुर। अब मलाई कराउने भए जाँड रक्सी नखा भन्छस्, मैले ठिक्क देउता चाहिँ खुसी हुने गरी म खाएँ। ए खाएर आया बाटोमा माथि भनेको होइन है हजुर, अझै छ है मेरो। अब मेरो साहबको कुरा आयो, सबैले सुन्नुहोस् है। मेरो साहब हजुर हँसिलो जोसिलो फुर्तिलो, फेरि सुन्नुहोस् है। मेरो साहब हजुर हँसिलो रसिलो जोसिलो फुर्तिलो, धराने जनताको लौलो ढुकढुकीमा बसेको। सुनसरी जिल्ला धरान बजार, धराने जनताको लौलो मुटु अनि कलेजो। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै साथ सपोर्ट दिन्छौँ, साथ सपोर्ट दिन्छौँ एकजुट भई हजुर। धरान बजार लै साथ सपोर्ट दिन्छौँ एकजुट भई हजुर। अब सबै जनप्रतिनिधि, मेयरको मात्रै कुरा भन्छस्, सबै कुरा छ है। सबै जनप्रतिनिधिज्यूहरू एकजुट भई काम गरौँ, सबै जनप्रतिनिधिज्यूहरू एकजुट भई काम गरौँ, एकजुट भई काम गरौँ। धरानलाई नम्बर 1 सिटी नमुना बनाऊ, धरानलाई नम्बर 1 सिटी नमुना बनाऊ। सुनसरी जिल्ला धरान बजार, धरान बजार विकास निर्माणमा जोडबल लगाऊ हजुर। धरान बजार लै विकास निर्माणमा जोडबल लगाऊ हजुर। अब मेयर साहबलाई यो महँगीको कुरा बोलिदिनुहोस् भनेर सबैले भने, महँगी घट्यो भने त मेयर साहबले त किनेरै खानुहुन्छ, बोल्नुहुन्छ नि, म कुरा ल्याएँ। अब हाम्रो एक गोली मेयर साहब हजुरको सय, हाम्रो एक गोली मेयर साहब हजुरको सय गोली, हजुरको सय गोली, महँगी नियन्त्रण बारे लै बोल्नुहोस् खोली। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै महँगी नियन्त्रण गर्नुहोस् सरकार हजुर। अब यो एउटा अर्को कथा छ, यो उँभो थुक्दा हाम्रो अनुहारमै पर्छ होइन त। यो लागु औषधको कुरा सुन्नुहोस् है। उँभो थुक्दा छिटा आफ्नो अनुहारमा पर्दछ, उँभो थुक्यो भने छिटा आफ्नो अनुहारमा पर्दछ, अनुहारमा पर्दछ। मादक पदार्थ खाएमा लै आफ्नै ज्यान मर्दछ। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै ड्रग्स फ्री टाउन बनाऊ हजुर। धरान बजार लै ड्रग्स फ्री टाउन बनाऊ हजुर। लागु औषध नेपालबाटै हटाऊ, धरानबाटै हटाऊ, आफू बाँची लै सबैलाई बचाऊ। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै सुन्दर स्वच्छ नगर बनाऊ हजुर। धरान बजार लै भावी सन्ततिलाई जोगाऊ हजुर, सबैलाई जोगाऊ हजुर। धन्यवाद, नमस्कार। के कस्तो भयो तपाईँहरूको अगाडि गाएँ। यदि मैले दुई शब्द तलमाथि भने सबैलाई आफ्नै भाइ आफ्नै साथीभाइ भनेर छुट दिनु होला, माफ गर्नु भन्दै मेरो प्रश्न यही विश्राम छु। अब मेयर साहबलाई यो गीतमा अथवा केही कुरामा सचेतना प्रस्तुतिमा पनि केही कुरा भनिदिनुहुन्छ भन्ने आशा साथ म बिदा लिन्छु। हवस् दाजु, see you on next Friday. Thank you very much.
धन्यवाद हाम्रो सरलाई। अरू केही छ हामीसँग? के छ भाइसँग के छ? ए ल।
हेलो, म चाहिँ यही धरान 17 निवासी किरण शाक्य। म पनि हाम्रो मेयर साहबकै बोलीले अलिकति साथ दिइरहेको छु। अलिकति गल्ती भए माफ गर्नु, दुई शब्द बोल्न चाहन्छु म। राजनीति थाहा छैन देश के हुने हो भोलि, सिधा कुरा जनतासँग झुटो बोल्दिन म बोली, सत्यतामा आँखा खोली मन्त्री बनो केपी ओली, हेर भ्रष्टाचारको टोली खेल्दैछ रगतको होली। कुरा गर्छु सत्यता आज हकिकतमा बोलेर, व्यक्त गर्छु इतिहासको पात्रो सबै खोलेर। गोर्खालीको देशमा मेरो भ्रष्टाचार छायो, दुःख पीडा कष्ट आगम दैलोमा आयो, न्याय पाउन जनता भोक प्यास रुँदै करायो, सुन्दर शान्त नहारेको देश आज हरायो, भूकम्प पीडितमा जनताले नराहत पायो, अत्याचार भोगेर धेरै अपरिचित भयो, भ्रष्टाचारले मन सबको धेरै दुखेको छ, खाने पानी टुङ्गो छैन धारा सुकेको छ। यति नै मात्रै मेरो दुई शब्द तपाईँहरूको लागि।
नाम पनि भन्नु ल, उता फर्केर, उता अनुहारतिर फर्केर है, हो त्यसरी ल ढुक्क भन्नु है, हेजिटेसन नगर्ने, हेजिटेसन नभइकन बोल्नु त्यतिकै हुन्छ, आउँछ आउँछ, बोल।
भयो भाइ, अन गर।
हेलो हेलो, मेरो नाम हो सुज्ञान सङ्ग्रौला।
आयो।
म धरान 15मा लादे सपना बस्छु। म होलील्यान्ड इन्टरनेसनल स्कुलको कक्षा 6मा पढ्छु। म आज यहाँ सानो कविता लिएर आइरहेको छु लागु पदार्थको बारेमा। Why should you take drugs? These are bad for you. They make you crazy and lazy. You will ruin your life and you will lose your friends. Say no to drugs and save your life and take your parents' worries away. Thank you.
भयो,
thank you.
अरू कोही हुनुहुन्छ? कविताहरू केही छ भने?
हुन्छ, त्यसो भए हामी अब अन्त्यतिर आइपुगेका छौँ र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ गीतको भाका, गीतको चाहिँ उहरू हामीले राम्रो सुन्यौँ, नाच पनि हेऱ्यौँ। हाम्रो दानबहादुर दाजुको, उहाँ धेरै फुर्तिलो नाच्नुहुन्छ। र हाम्रो सरले महँगीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। महँगीको बारेमा चाहिँ नि अब हामी अब स्थानीय सरकारले पनि आफ्नो तर्फबाट अब के अरे अनुगमन गरेर अब कुनै कुनै कुरा चाहिँ हाम्रो चाहिँ नि मातहतमा पर्दैन। जस्तै अब पेट्रोलको भाउ भयो होइन, कस्तो भने हामीले चाहिँ यो सागसब्जीका कुराहरू जति पनि लोकल उत्पादनहरू हुन्छन् तिनीहरूको चाहिँ हामीले चाहिँ नि मूल्य हामीले निर्धारण पनि गर्न सक्छौँ र कहीँ कतै चाहिँ त्यसरी चाहिँ अब विभिन्न कारणवश महँगो दाममा चाहिँ अब त्यसलाई कालाबजारी भन्छ होइन, त्यसरी भइराखेको छ भने त्यसलाई हामी रोक्न पनि सक्छौँ। र अब गुणस्तरका कुराहरू पनि छन्, अब महँगीको मात्रै कुरा छैन होइन। अब महँगी त छँदैछ, त्यही माथि तपाईँको महँगो दाम किनेर प्रयोग गर्नुपर्ने हाम्रो चाहिँ नि सेवा सुविधाहरू, खाद्य सामग्री लगायतका कुराहरू पनि तपाईँको गुणस्तरीय नहुँदाखेरिको पीडा पनि अर्को छँदैछ। यो विषयमा पनि हामी सचेत रहन्छौँ नै। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सल्लाह, तपाईँहरूको गुनासो, तपाईँहरूको चाहिँ नि आलोचना, सम्पूर्ण कुरालाई हामी स्वागत गर्छौँ। किनभने नगरपालिका कसरी चलिरहेको छ भन्ने कुराको जानकारी तपाईँहरूबाट हामीलाई प्राप्त हुन्छ। तपाईँहरूको गुनासो, तपाईँहरूको चाहिँ विभिन्न खालका के अरे आलोचनाहरूलाई पनि हामीले चाहिँ लिएर यस्तो चाहिँ रहेछ भनेर चाहिँ त्यो अनुसारको नीति निर्धारण हामी गरेर अगाडि बढ्छौँ। यो यहाँहरूलाई म जानकारी गराउँ। र एकजना भाइले ऱ्याप भन्छ कि खै के भन्छ त्यसलाई भन्नुहोस् है, त्यो शैलीमा उहाँले पनि भन्नुभयो है, रोजगारी छैन, खानेपानी छैन यहाँ भन्नुभयो। त्यसको पनि मैले अलिकति उत्तर दिनुपर्छ जस्तो लाग्छ। अहिले हामीले पाखुराको दममा अचम्म लाग्छ, धराने जनता हामी साह्रै बलियो पनि रहेछौँ। पाखुराको दममा हामीले पकुवा खोलाबाट पानी ल्यायौँ। तपाईँहरू पनि आउनुभयो होला अवश्य है, अवश्य। अहिले पाखुराकै दममा सर्दुबाट, निशानेबाट र खर्दुबाट अहिले भरे साथीहरूले गर्नुहुन्छ होला, भ्याउनुहुन्छ भने भोलि आउनुहोस् हेर्नु। यत्रो ठुलो पानी अब हामी ल्याउँदैछौँ, ट्याङ्की बनाउँदैछौँ त्यहाँ। त्यो पानी पनि यहाँ 17सम्म आइपुग्छ। सत्रवासीहरूलाई पनि खुसीको कुरा छ, सत्रवासीहरूलाई पनि खुसीको कुरा छ। र हामीले कोशीबाट पानी ल्याउने भन्ने कुरामा पनि हाम्रो तर तपाईँको चाहिँ नि हाम्रो तपाईँले देखिसक्नु भयो होला, सुनिसक्नु भयो होला, कुराहरू भइराखेको छ। त्यो प्रोजेक्ट अहिले टिपिआर भन्छ, त्यो अध्ययनको क्रममा छ। हामी हिउँदमा कोशीबाट पानी लिएर खान्छौँ, यही हिउँदमा चाहिँ हुँदैन, तर फेरि है यही हिउँदमा चाहिँ हुँदैन। एक वर्ष डिपिआर बनाउन लाग्छ, त्यसपछि 2 वर्ष कन्स्ट्रक्सन गरेर चाहिँ लगभग 3 वर्षमा कोशीको पानी हामी ल्याउँछौँ भनेर हामीले बुझेका छौँ। र धरान अब यो अभावहरूको सहर होइन, तपाईँको छैन अनिकालको सहर होइन, साकालको सहर बन्नेछ। हामीले पाखा भित्तामा फलफुलका बिरुवाहरू रोपिरहेका छौँ। तपाईँहरू पनि आउनुहोस् भोलि 7 बजी। अब हुन त दूरी त धेरै लामो छ यहाँदेखि, त्यही पनि यसो स्कुटर मोटर के अरे मोटरसाइकलतिर चढेर आउँदा हुन्छ। हजारौँ हजारको सङ्ख्यामा 10,000 15,000 है वटा बिरुवा एकै दिनमा हामीले रोपिरहेका छौँ। यसरी चाहिँ हामीले व्यापक व्यापक वृक्षारोपण गरिरहेका छौँ। घना जङ्गल हुनुपर्छ हाम्रो जलाधार क्षेत्रमा र चैत वैशाखमा पनि त्यहाँनिर रसिलो मिठो चिसो पानी बगिरहेको। तपाईँहरूलाई के लाग्छ? लाग्छ कि लाग्दैन? लाग्छ। त्यो कुरा म एक्लैले गर्न सक्छु? सकिँदैन। तपाईँहरू हामी सबै जुट्यौँ भने, मैले अघि भर्खर भने, हामी उठ्नेछौँ यो देश माथि उठाउन हामी जुट्नेछौँ। अहिले हामीले खेले जस्तो के एउटा ढुङ्गा यसो दियो नानीले, नानीहरू पनि आइराख्नु भएको छ झक्क पर्छ। साना साना नानीहरूदेखि लिएर 80 वर्षसम्मका है वृद्ध वृद्धाहरू पनि आइराख्नु भएको छ श्रमदान गर्नको लागि। आउनुहोस् तपाईँहरू पनि ढुङ्गा फुटाउँ, बिरुवा रोपौँ। म यो पार्टीको, म यो जातिको भनिराखेको कारणले देश बिग्रेको। म कोही पार्टी साथी पनि चिन्दिनँ, कोही जाति पनि चिन्दिनँ, हामी सबै नेपाली हौँ। तपाईँ नेपाली हुनुहुन्छ, म नेपाली हो कि होइन? यो स्पिरिटमा जानु पर्यो। अब त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर गरिरहेको अभियानलाई तपाईँहरूको पनि योगदानको खाँचो छ। ताप्लेजुङबाट मान्छे आउँछ, वीरगञ्जबाट मान्छे आउँछ, झापा मोरङ विराटनगरबाट मान्छे आउँछ भने धराने जनता जो यहीँ बसेर पनि आएको छैन भने उसलाई धराने भन्नु कि नभन्नु मैले? है, पाप पनि लाग्छ होला है, पाप पनि लाग्छ होला होइन? पाप लाग्दैन होला? त्यसले गर्दा कोही हुनुहुन्छ त्यस्तो आउनु भएको छैन भने आउनु, एउटा ढुङ्गा बोक्नुहोस् धरानको विकासको लागि, एउटा बिरुवा रोप्नुहोस् धरानको पानीको मुहानको लागि। है, केही न केही गरौँ न हामीले, गर्दै नगर्ने अनि भएन भनेर गफलाएर हुन्छ, हामीले गुनासो गरेर हुन्छ, हुँदैन। भोलि हामी 7 बजी वृक्षारोपणमा जाँदैछौँ भने 11 बजी दिनमा चाहिँ हाम्रो श्रमदान हुन्छ, त्यहाँ हामीले गिट्टी कुट्दैछौँ। आउनुहोस्, ढुङ्गा बोकौँ, थुपारौँ, गिट्टी कुटौँ, रमाइलो हुन्छ। र यसरी हामीले गरिरहेको श्रमको यति ठुलो तपाईँको छैन तरङ्ग, यति ठुलो वेब विश्वभर नेपाली भाषीहरू कहाँ हुन त अरूले त बुझ्दैन, अब के बोल्यो बोल्यो नेपाली होइन, अरूले त बुझ्दैन, तर नेपाली भाषा बुझ्नेहरू सिक्किमबाट आउनुभयो अस्ति, छक्क परेको 3जना, दार्जिलिङबाट आउनुभयो। त्यो बबाल भन्ने लेखाएको त्यो टी सर्ट लगाएको थिएँ नि मैले, के लगाएको बबाल मेयर साहब भन्नुहुन्छ, गिफ्ट दिनुभयो, अनि तपाईँले त हाम्रो गिफ्ट लाउनु भएन त भन्ने फेरि फोन गर्नुभयो। त्यसले गर्दा मैले है दार्जिलिङबाट आइराख्नु भएको छ। हामी त्यो काम गर्दैछौँ यो देशमा। यो देशमा अब बम बारुदको क्रान्ति, राजनीति, ढुङ्गा मुढा दुनियाँ धेरै भयो। अब हामीले श्रमको क्रान्ति थालेका छौँ, त्यो धरानबाट सुरु भयो। संयोग भन्नुपर्छ, हुन त म फेरि कुनै दलको मान्छे त्यो चाहिँ होइन है, उपमेयरज्यू माओवादीको हुनुहुन्छ, त्यसले गर्दा उहाँको नेतालाई भेट्न जाउँ भनेर गइयो। प्रचण्डलाई पनि बोलाइरहेको छु मैले, श्रमदान गर्न आउनुहोस् है, ढुङ्गा बोक्नु सर भनेको, हुन्छ म आउँछु भनेर आधी घन्टा ढुङ्गा बोकाउनु पर्छ होइन, केपी ओली आएन उसलाई पनि बोकाउनु पर्छ। अब नेपाल यसरी गइसक्यो, यहाँ पुगिसक्यो। अब हामी सबैजना श्रमिक, सबैजना श्रम गर्ने मेहनती बन्नुपर्छ। साबुन फ्याक्ट्री हामी खोल्दैछौँ, यो पनि तपाईँहरूलाई जानकारी गरौँ, त्यो पनि श्रमकै आधारमा खोल्छौँ, त्यहाँ हामी रोजगारी दिन्छौँ। नगरपालिकाको सबै कुरामा त्यसले लगानीमा त्यो हुन्छ। त्यसपछि हामी बेसार फ्याक्ट्री खोल्छौँ, के के छ के के छ लाइन लागेर बसेको छ, सबै कुरा नभनौँ, फेरि धेरै बोल्यो भन्नुहुन्छ होला तपाईँहरूले, होइन यहाँ मिडियाले हेर्नेले अलिअलि हाँस्नु पनि पर्छ। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ड्रग्सको विरुद्धको यो हाम्रो स्ट्यान्डअपमा उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु।